जापान हामीले सुरक्षित देश हो, जापानमा त डर हुँदैन भनेर सुन्दै बुझ्दै आएका थियौँ, तर त्यो हिजोको घटनाले गर्दाखेरि हामीलाई पनि दुई पटक सोच्न पर्ने अवस्था आएको छ। जापानमा हिजो 7 तारिकको दिन एउटा भयावह घटना भएको छ, त्यो पनि ट्रेन स्टेसनमा, मेट्रो स्टेसनमा एकजना जुन नागरिक, जापानिज नागरिकले छुरा प्रहार गरेका छन्। यसबारेमा म तपाईहरुलाई विस्तृत जानकारी दिनको लागि उपस्थित भएको छु। यो घटनामा एकजना नेपाली पनि सामेल हुनुहुन्छ भनेर जापानको मिडियाहरूले जानकारी दिएका छन्। हिजो 7 तारिक नाम्बोकु लाइनको तोदाई माए भन्ने स्टेसनमा एकजना विश्वविद्यालयमा पढ्ने 20 वर्षको विद्यार्थी ट्रेन स्टेसनमा ट्रेन कुरिरहेका हुन्छन् र पछाडिबाट एकजना जापानिज आएर छुरा प्रहार गर्छ। एकजना जापानिज जसको नाम थियो योशिताका तोदा, 43 वर्षका एक ती व्यक्तिले 20 वर्षका एक विद्यार्थीलाई पछाडिबाट छुरा प्रहार गर्छ र छुरा प्रहार गरिसकेपछि ती विद्यार्थी भाग्छन्। भागेर हिँड्दाखेरि पछाडि पछाडि गएर उसलाई कुदाउँदै फेरि छुरा प्रहार गर्छ। बाटोभरि रगतहरू हुन्छ र यसै बीचमा एकजना प्रहरी अधिकारी पनि ड्युटी अफमा हुनुहुँदो रहेछ। उहाँले पहिला त्यो व्यक्तिलाई समात्ने प्रयास गर्नुभयो। त्यो व्यक्तिलाई समात्ने प्रयास गर्दाखेरि एकजना हाम्रो नेपाली 30 वर्षका एक युवकले पनि उहाँहरूलाई साथ दिनुभयो र अहिले हाम्रो एकजना युवक जो नेपाली हुनुहुन्थ्यो उहाँको औँलामा सानो चोट लागेको छ भनेर जापानका सञ्चार माध्यमहरूले जनाएका छन्। र जसलाई छुरा प्रहार गरिएको थियो ती छुरा प्रहार गरिएका व्यक्ति गम्भीर घाइते भएका छन् र अहिले अस्पतालमा उपचार भइरहेको छ भनेर जानकारीमा आएको छ। छुरा प्रहार गर्ने व्यक्ति र त्यो विद्यार्थीको कुनै सम्बन्ध छैन, पहिला चिनजान पनि होइन भनेर सञ्चार माध्यमहरूले जनाएका छन् र त्यो व्यक्तिलाई प्रहरीले घटनास्थलबाट नै समातेर अनुसन्धान कार्य अगाडि बढाएको छ। यो घटना पहिलो पटक घटेको घटना होइन, जापानमा योभन्दा अगाडि पनि धेरै घटनाहरू घटेका थिए, तर हाम्रो नेपालीले त्यो स्टेसनमा देखिसकेपछि उनीले पनि प्रहरी अधिकारी सहित तीनजना व्यक्तिले त्यो व्यक्तिलाई समात्न प्रयास गरे र समातेर प्रहरीलाई खबर गरिसकेपछि प्रहरी आएर घटनास्थलबाट लिएर गएको छ। हेर्नुहोस् त, पछाडिबाट यसरी आएर छुरी प्रहार गरेको छ र त्यो विद्यार्थी भागेका छन्। भाग्दाखेरि पनि छुरी प्रहार गरेको छ र त्यहाँ केही व्यक्तिहरूले बचाउन नसकेको भए सायद तिनको प्राण त्यहीँ जाने थियो, तर त्यहाँ भएका केही व्यक्तिहरूले बचाएको कारणले गर्दा उनी बाँच्न सफल भएका छन्, तर गम्भीर घाइते भएका छन् भनेर जानकारीमा आएको छ। र त्यो ट्रेनमा अलार्म बज्यो, ट्रेनहरू रोकियो र त्यसपछि हल्ला खल्ला भयो। अब स्टेसनमा एकजना व्यक्ति धारिलो हतियार लिएर कुदेको छ। मान्छेहरू एकजना मात्रै होइन, अरू मान्छेलाई पनि त्यही प्रहार गर्ने हो कि भन्ने त्रास फैलिएको छ। यो घटना जापानमा नौलो भनी होइन, योभन्दा अगाडि पनि घटनाहरू भएका थिए। अब यसबाट हामीले के बुझ्ने त, हामी पनि प्रत्येक दिन ट्रेनमा चढ्नुपर्छ, ट्रेनबाट काममा जानुपर्छ, आउनुपर्छ। यो अवस्थामा अब हामीले एकपटक सोच्ने अवस्था आएको छ। तपाईँ ट्रेनमा चढ्दै हुनुहुन्छ भने तपाईँको अगाडि पछाडि को छ त्यो एकपटक ख्याल गर्नुहोला। कामको लागि भनेर हतार नगर्नुहोला। तपाईँ ट्रेनमा जानुभन्दा अगाडिपट्टि सिँढीमा चढ्दा कस्तो व्यक्ति तपाईँको पछाडि आइरहेको छ त्यो पनि चेक गर्नुहोला। जस्तै हामीलाई पनि यस्तो घटना नआउला भन्न सकिँदैन, बेलैमा सतर्क भौँ। र जति पनि जापानमा हुनुहुन्छ अथवा जापानभन्दा बाहिरबाट यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला, ताकि भोलिका दिनहरूमा हाम्रो नेपालीहरू पनि यसरी अकालमा बिचमा बाटोमा हिँड्दा हिँड्दै कसैले प्रहार गर्न नसकोस्, आफ्नो सुरक्षा आफैले गर्न सकियोस्, यति भन्न चाहन्छु। र ट्रेन चढ्नुपर्छ, चढ्दाखेरि सतर्क भौँ। अलिकति हामीले सोचे भन्दा फरक किसिमका जापानिजहरू पनि हुन्छन्, सबै राम्रा हुँदैनन्, सबैजनाले ख्याल गरौँ र सबैजना सुरक्षित बनाऔँ, यही भन्न चाहन्छु। धन्यवाद।